आज चाहिँ कुरेर भए पनि लिएर जानुपर्छ।
ए पैसा?
अनि अस्ति पनि आएँ, भेट्दै भेटिनँ।
ल।
ल यो त यहाँ घाँस काट्दै पो रहेछ, ठिक्क बाटैमा भेट भयो।
किन र दिदी?
कस्तो किन र भनिसकेको तैँले? अनि तँलाई मैले अस्तिदेखि फोन गरेँ होइन, अस्ति पनि आएँ घरमा भेटिनँ, कहाँ गएकी थिइस्?
घरतिरै थिएँ, कहाँ जानु र?
अनि तँलाई मैले त्यत्रो पैसा दिएको, त्यो पैसा तिर्नु पर्दैन?
अब तिर्छु नि दिदी बिस्तारै, अब अहिले यस्तै भए काम पनि चले छैन, अब बिस्तारै तिरिहाल्छु नि, ब्याज साउ सबै तिर्छु के म दिदी।
हेर बहिनी, तँलाई म माया गर्छु, तँ र म दिदी बहिनी हो, तर तेरो भिनाजुले त्यो कुरा बुझ्नुहुन्न के? ऊ दियोर बाबुलाई लिएर पठाउनु भएको छ, पैसा लिएर आऊ दिदीसँग भाउजूसँग गएर भनेर। तैँले कस्तो कुरा बुझ्दिनस् है?
यति पैसाको लागि दिदीबहिनीको सम्बन्धै बिगार्छेस् त।
सम्बन्ध पैसाको लागि सम्बन्ध होइन कि, पैसा भनेको एकदम पैसाको कारोबार भनेको क्लियर हुनुपर्छ बहिनी।
अब सकेसम्म त तिरिहाल्छु नि म नि, केही गरौँला कमाउँला भनेर ल्यायो, अब सबैतिरबाट फसियो, अब बिस्तारै कमाएर म साउ ब्याज तिर्छु के दिदी।
तैँले धेरै भनिस् के यस्तो? मैले लुकाएर राखेको पैसा तँलाई दिएको होइन कि। हेर बहिनी, तेरो भिनाजुले ल्याएर राखेको पैसा, कमाएर ल्याएको पैसा मैले तँलाई दिएको। अनि खै पैसा भनेपछि मैले भन्नु परेन, फलानु फलानुलाई दिएको छु, यति यहाँ छ, यो यहाँ छ भनेर मैले भन्नु परेन? त्यति भनेपछि अनि भिनाजुले के भन्नुहुन्छ? तँ आफै सम्झी त, तेरो बुढाले त्यस्तै गरेको भए, तँलाई ल्याएर राखेको पैसा तैँले मलाई दिएको भए के हुन्थ्यो?
अब बुझ्न त बुझेको छु दिदी, के गर्नु अब मेरो समस्या नि बुझ्दैन तैँले, अब के गर्नु, कमाइ छैन, अब कमाइ भए भने त मैले नि दिन्थेँ, अब बिस्तारै कमाएर तिरिहाल्छु नि, खान्छु त भनेको छैन नि मैले नि।
हेर बहिनी, हिसाब किताब भनेको क्लियर हुनुपर्छ। दिदीबहिनीको सम्बन्ध ठाउँमा छ, पैसा ल्याएपछि त तिर्नु पर्यो नि। तेरो भिनाजुले मलाई टाउको खाइसक्नु भयो, तेरो बहिनीलाई मात्रै ल्याएर पैसा दिन्छस् भनेर।
अब के गरौँ त दिदी, अब त्यस्तै त्यस्तै भइरह, अब चिन्ता नगर्न, एक डेढ महिनामा म जताबाट भए नि मिलाउँला नि।
त्यसो भनेर हुँदैन। अब म छोरीलाई लिएर जान्छु, अनि कताबाट पैसा के के गरेर लिएर आउने हो, लिएर आइज।
अब त्यस्तो कुरा नगर्न दिदी, यस्तो बालख छोरीलाई उठाउँछु भन्न तँलाई अलिकता पनि उ लाग्दैन।
त्यस्तो होइन नि सोल्टिनी, पैसा त लगेपछि दिनु पर्यो नि त। अब त्यत्रो बिहा, अब भेनाले नि त्यत्रो दुःख गरेर कमाउनु भएको।
बुझिदिनु पर्छ नि त्यस्तो कुराहरू तैँले पनि त।
अब सबै बुझेको छु, अब बिस्तारै म कमाएर तिरिहाल्छु नि, मैले खान्छु तिर्दिनँ भनेर भागेको छैन, अब यहीँ छु, अब जहिले पनि काम खोज्दै हुनुहुन्छ, अब काम राम्रो भयो कमाइयो भने त म बेलैमा तिरिहाल्छु नि।
अनि तेरो ती जोडे बुढा खालि घरमै हो बस्ने, काम गर्नु पठाउनु पर्दैन?
काम
कमाउनु पर्यो नि पैसा, त्यसै आउँछ पैसा?
खोजिरहन्, काम नपाएर हो कि।
काम गरे पो पैसा आउँछ त।
अब बिस्तारै काम खोजेर काम गर्छन्, अनि त्यसपछि बिस्तारै तिर्दै जाम्ला नि दिदी म।
त्यसलाई छोडिदे, त्यस्तो जडालाई भन्दा पनि मान्दिने, त्यसरी दुःख दिइरहेछ, फेरि त्यसैकोमा बसिरहनु पर्नेछ। पैसा पनि लिएर तँलाई दिनुपर्ने मैले।
अब
छोरीलाई लिएर जान्छु म अब। आऊ छोरी जाऊँ। पैसा खोजेर लिएर आइज, त्यो जडालाई कहाँ कहाँ लगेर के के गरेर काम गर्ने हो, कसरी गर्ने हो, पैसा मेरो पैसा छिटो दे।
त्यसो नभन्न दिदी, अब म जसरी नि तिर्छु, छोरी लाने यसो गर्ने उसो गर्ने कुरा केही नगर दिदी, एक डेढ महिनामा म जहाँबाट भए नि तँलाई दिन्छु भयो नि तेरो पैसा।
तैँले धेरै भनिसकिस्, दुई तिनचोटि भइसक्यो त्यस्तो भनेको, 2 महिना भइसक्यो।
अब यति पैसालाई दिदी बहिनी बिच यस्तो नराम्रै गर्छेस् त।
पैसाको लागि दिदीबहिनीको नराम्रो बिच होइन कि, तेरो भिनाजुको र मेरो बरु छुट्टा हुने बेला भइसक्यो अब तेरो यति पैसाले गर्दाखेरि, तेरो कारणले गर्दाखेरि।
ल अब के भनौँ त दिदी, अब मसँग छैन, मैले अहिले तत्काल तिर्न सक्ने अवस्था छैन, अब के गरौँ त म?
ल सोल्टिनी, पैसा चाहिँ दिनु पर्यो ल। हामी पैसा लिनु भनेर उहाँ त्यत्रो टाढोदेखि
हो कि होइन बाबु भन्नु त? तपाईँको दाइले कति कचकच गर्नुहुन्छ मलाई बहिनीलाई पैसा दिए भनेर।
त्यत्रो टाढो बाटोबाट हिँड्दै हिँड्दै आएको, खुट्टा नि दुखिरह, पैसा चाहिँ दिनु पर्यो। हेर्नु सोल्टिनी, अब चलाएपछि होइन।
अब नदिने नै त भनेको छैन नि त, अब देखिहाल्नु भएको छ कमाइ छैन, अब खाना लाउन त धौधौ छ, अब व्यापार गर्न भनेर लिए पैसा खर्लप्प डुबिहाल्यो, अब व्यापार गरेर चलेको भए नि बिस्तारै तिर्नुहुन्थ्यो, अब अहिले केही छैन, अब बिस्तारै जहिले काम पाउनुहुन्छ खोजिरहनु भएको अनि बिस्तारै तिरौँला नि।
त्यस्तो कुरा मलाई थाहा छैन। हेर बहिनी, तेरो भिनाजुको र मेरो डिभोर्स हुन पनि बेर छैन यो तेरो कारणले गर्दाखेरि। बिहानै बेलुकै कचकच कचकच गर्नुहुन्छ, तेरो बहिनीलाई पैसा जति लगेर पोसिस् भनेर।
अब के गर्नु त, त्यस्तै पऱ्यो।
मैले कति सम्झाएको छु, सम्झाउँदा पनि मान्नुहुन्न।
अब
त्यही भएर मलाई पैसा छिटो रिटर्न गरिदे तैँले, जसरी हुन्छ। ब्याज बरु चाहिएन, साउ मात्रै भए पनि ल्याइदिए, त्यो 5 लाख मात्रै ल्याइदिए, अरू केही दिनु पर्दैन तँलाई। ब्याज पनि मागेको छुइनँ नि मैले तँसँग।
अब हुन त हो दिदी, अब कहाँबाट ल्याउने हेर्न त्यत्रो ठुलो पैसा अब भन्ने बित्तिकै कसले पत्याउँछ र, फेरि ऋणै खोज्नु पर्यो तँलाई दिनलाई। अब अहिले कामकाज केही छैन, गाह्रो छ नि मलाई नि।
खै मलाई केही कुरा थाहा छैन है। ल बाबु तपाईँलाई पनि ल्याइदिन्छु, अब दाइलाई बेलुका गएर के भन्ने हो तपाईँ सुन्नु। अब यहाँ
दाइलाई अब के भन्नु खोइ, अब सोल्टिनीले दियो भने त दाइलाई पनि भन्ने हो नि, अब सोल्टिनी छैन भन्दैछ। त्यसो भए दिदी छोरी लिएर जाऊँ न त, अब घरतिरै लगेर उहाँ नि दाइलाई पनि त्यसै भनिदिनुपर्छ, छोरी लिएर आएको छु, अब छोरीले यताउता गर्छ, यसबाट ऋण तिर्छ भन्नुपर्छ।
कस्तो कुरा गरे होला है तपाईँले पनि, यस्तो बालखलाई लान्छु काम लाउँछु भन्दा अलिकता सरम लाग्दैन? मैले खाएको ऋण म तिरिहाल्छु नि, मेरो छोरीलाई किन उठाउनु पर्यो?
त्यसो भए सोल्टिनी नै जानु नि त, सोल्टिनी गयो भइहाल्यो नि, छोरी घरमा बस्छ।
म जसरी भयो नि त दिदीको ऋण म जसरी पनि तिर्छु, यसलाई लाने उसलाई लाने कुरा नगर्नु। अब 1-1.5 महिना समय दे दिदी, म जसरी पनि तेरो पैसा फिर्ता गर्छु।
के भन्ने त दिदी, अब एक दुई महिना भन्दैछ,
खै यसको 1-2 महिना जहिले नि 1-2 महिना 1-2 महिना मात्रै हुन्छ, कहिले आउँदैन। 4 महिना 5 महिना चाहिँ कहिले आउँदैन, फेरि 1-2 महिना 1-2 महिना मात्रै हो।
यो महिनामा त दिन्छ होला नि त सोल्टिनीले, खै दिन्छु दिन्छु भनिरह,
अब 1-1.5 महिनामा म जसरी पनि मिलाएर दिन्छु, अब चाहिँ भाका सार्दिनु भएन त।
के गर्ने त दिदीले?
अब के गर्ने, मान्छेलाई मार्नु भएन काट्नु भएन। अब यो लास्ट हो नि, मैले भनिदिएको छु। म आउन नपरोस् फेरि पैसाले भन्दै 5 लाख लिएर खुर्क मेरो घरमा आउने।
ल दिदी, म सकेसम्म छिटो ल्याउने कोसिस गर्छु।
अर्कोचोटि पनि फेरि पैसा चाहिन्छ होला नि तँलाई।
अब यही त तिर्न सकेको छुइनँ, अब के गर्नु।
हो त्यही भएर पहिला ल्याएको पैसा तिरिस् भने त फेरि पनि ल्याउने बाटो हुन्छ नि त। भिनाजुलेसँग पनि त माग्न सक्छस् नि तैँले, भिनाजु मलाई यस्तो गाह्रो पऱ्यो भनेर मसँग मात्रै नभएर भिनाजुसँग पनि त माग्न सक्छस् नि तैँले। त्यही भएर यो पैसा छिटो रिटर्न गर भनेको तँलाई।
ल दिदी, अब पिर नगर, म जसरी नि 1-1.5 महिनामा रिटर्न गर्छु, जाँडो खोजेर भए नि जसो तसो मिलाउँछु।
ल सोल्टिनी त्यसो भए अब हामी एक दुई महिना पछाडि त, एक महिना पछाडि तपाईँलाई फोन गर्छौँ, भयो भने।
फोन पनि गर्दिनँ म, खुर्क त आउनुपर्छ 1 महिनामा घरमा लिएर।
ल दिदी,
फोन गर्नु नपरोस् फेरि, मैले भन्दैछु लास्ट हो, फेरि भोलि छोरी बोकेर जानु नपरोस्, मैले भनिदिएको छु।
अब बच्चा लाने यस्तो गर्ने कुरा नभन्, म जसरी नि तिर्छु भनेपछि भएन, मैले खाएको ऋण म तिर्छु नि, मेरो नानीलाई किन उठाउनु पऱ्यो र?
हो दिदी, हुनु चाहिँ नानी किन उठाउनु, नानीको के दोष पनि छैन, नानी उठाएर हाम्रो 5 लाख पनि आउने होइन।
त्यो पनि सही हो, तर अब फोन गर्नु नपरोस्। ल हामी लाग्यौँ,
अब पैसा 5 लाख, हामी 5 लाख पैसा ल्याइदियो भने भइहाल्यो हामीलाई, किन चाहियो त र।
जाऊँ। ल्याइदियो ल्याइदियो भने होइन, ल्याउनै पर्छ, लिएर आइज नि छिटो त्यहाँ, 1 महिनाभन्दा नआओस्,
ल
ल दिदी जाउँ यता, यता हो हाम्रो घर जाने बाटो।
पर नजाओस्। ल जाऊँ जाऊँ। ल
ल,
कहिले पैसा दिने, जहिले 2 महिना 2 महिना भनेर बस्छ।
मम्मू ठुलो मम्मीले के भन्नुभएको?
केही होइन, तिमीलाई लैजाने मिठो मिठो खाना दिने भन्नुभयो नि। के गर्नु, यो अर्काको ऋण खान नि साह्रै दुःख रहेछ। अब कमाउनु नसकेपछि तिर्न नसकेपछि साह्रै गाह्रो हुने रहेछ, आफ्नैको भनाइ यसरी खानुपर्ने रहेछ। अब बुढा पनि गतिला परेनन्, कमाएनन्, साह्रै दुःख पाउने भयो। जाम छोरी, हिँड घर जाम है अब। ल जा, घाँस काट्न नि मन लागेन मलाई त।